ल ठिक छ। छोरी हो, छोरीहरूको लागि मुक्तक छ मसँग। यो मुक्तक म पढ्नु पर्यो, किनकि यो फेसबुक बन्द भयो भने मेरो मुक्तकहरू कमसेकम मैले सुन्न पाउँछु नि त। छोरी तिमीले अरूको छोरा सुधार्नु छ रे, छोरी तिमीले अरूको छोरा सुधार्नु छ रे, दुःखै दुःखमा जीवन सधैँ गुजार्नु छ रे, दुःखै दुःखमा जीवन सधैँ गुजार्नु छ रे। होइन आमा भन्छिन्, होइन आमा भन्छिन्, अब तिमीले पहिला तिमीले आफ्नै जीवनलाई मुसार्नु छ रे। होइन आमा भन्छिन्, अब तिमीले पहिला तिमीले आफ्नै जीवनलाई मुसार्नु छ रे। यो मुक्तक 54 मैले मेरो फेसबुकमा लेखेको वालमा। अर्को छ मुक्तक 53, छोरी तिमीले यो देश बनाउनु छ, छोरी तिमीले यो देश बनाउनु छ, चारैतिर उज्यालो दियो जलाउनु छ, चारैतिर उज्यालो दियो जलाउनु छ। छोरीले के गर्छे भन्नेहरूका मस्तिष्कबाट, छोरीले के गर्छे भन्नेहरूका मस्तिष्कबाट अन्धविश्वास र कुरीतिको जालो हटाउनु छ, अन्धविश्वास र कुरीतिको जालो हटाउनु छ। हस्, thank you. दोस्रो भयो। फेरि अर्को छ है, यो चाहिँ अलिक फरक छ। यो तिजको बेलाको लागि सम्झेर लेखिएको यो मुक्तक हो है। मलाई बाबाको याद आएर, बाबा आउनुहुन्छ भनेर पिँढीडिलमा बसेछु, बाबा आउनुहुन्छ भनेर पिँढीडिलमा बसेछु, छैनन् बाबा भनेपछि त्यहीँबाट खसेछु, छैनन् बाबा भनेपछि त्यहीँबाट खसेछु। बाबा आमा छैनन् हाम्रो संसारमा अहिले, बाबा आमा छैनन् हाम्रो संसारमा अहिले, आफ्नो मनलाई रसी झैँ सधैँ कसेछु, आफ्नो मनलाई रसी झैँ सधैँ कसेछु। होइन है साथी, यो तिजको बेलाको लेखेको। चाडबाड आउँदा बाबा आमाको धेरै याद आउँछ है हामी सबैलाई, जसको आमा बुवा हुनुहुन्न उहाँहरूलाई धेरै याद आउँछ होइन। फेरि भन्छु होला, बाबा आउँछन् भनेर पिँढीडिलमा बसेछु, बाबा आउँछन् भनेर पिँढीडिलमा बसेछु, छैनन् बाबा भनेपछि त्यहीँबाट खसेछु, छैनन् बाबा भनेपछि त्यहीँबाट खसेछु। बाबा आमा छैनन् हाम्रो संसारमा अहिले, बाबा आमा छैनन् हाम्रो संसारमा अहिले, आफ्नो मनलाई रसी झैँ सधैँ कसेछु, आफ्नो मनलाई रसी झैँ सधैँ कसेछु। हस्, thank you. तिनवटा भयो। अब अर्को पनि छ फेरि, यो पनि चाड पर्वकै बेलाको लागि लेखेको है मैले, यो छोरीहरूको लागि। चाडपर्वले छोरीहरूको मन रुन्छ यहाँ, चाडपर्वले छोरीहरूको मन रुन्छ यहाँ, यो मनले सधैँ अनेक कुरा गुन्छ यहाँ, यो मनले सधैँ अनेक कुरा गुन्छ यहाँ। आमाको माया बाबाको यादले सधैँ सधैँ, आमाको माया बाबाको यादले सधैँ सधैँ सताउँदा मन्दिर कसरी खुसी हुन्छ यहाँ, यो मन्दिर कसरी खुसी हुन्छ यहाँ है। त्यसै गरेर अब यो पनि चाडको बेलामा लेखिएको हो, तर विशेष गरी जसको श्रीमान श्रीमती जो विदेशमा बसेर कमाउनु भएको छ नि पैसा, उहाँहरूले नेपालमा पठाएको पैसा कसरी सदुपयोग गर्नुभएको छ है। खाडीमा धेरै दुःख गरेर कमाएका हुन्छन्, दुःख गरेर है, पसिना काटेर कति धेरै दुःख गरेर कमाएको हुन्छ। हामी न्युजहरूमा सुन्छौँ। अनि यहाँ अस्पतालहरूमा आउनुहुन्छ बिचरा है, हात खुट्टा पट पट फुटेको हुन्छ है उहाँहरूको ल, त्यो कतिपय पुरुषहरूको अनि महिलाहरूको होइन। अनि त्यस कारणले यो चाडबाडमा आउँदाखेरि यो विशेष गरेर यो खर्च धेरै गरेको देख्छु क्या मैले उहाँहरूले, मलाई त्यस्तो लाग्छ। अनि तिनीहरूको लागि छ यो। खाडीमा कमाएको पैसा ठिकसँग चलाउनु होला, खाडीमा कमाएको पैसा ठिकसँग चलाउनु होला, रेस्टुरेन्टमा गई दर खाएर नाचेर नसकाउनु होला, रेस्टुरेन्टमा गई दर खाएर नाचेर नसकाउनु होला। विदेशमा धन कसरी कमाएका छन् विचार गर्नुहोस्, विदेशमा धन कसरी कमाएका छन् विचार गर्नुहोस्, पसिना बगाएर पठाएको रकम केही जमाउनु होला, पसिना बगाएर कमाएको रकम केही जमाउनु होला है। यो सबैको लागि है।
जो श्रीमान विदेशमा छ भने श्रीमतीले सिक्नुहोस्, श्रीमती विदेशमा छ भने श्रीमानले सिक्नुपर्छ ल यो कुराहरू तपाईँहरूले। अनि अब यो पनि नारीकै लागि छ है, यो पनि नारीको लागि। पेट दुख्छ अब नखाऊ त त्यो बेबी, अब पेट दुख्छ नखाऊ, पेट दुख्छ अब सुत्ने बेलामा त खानुहुन्न, पेट दुख्छ दुख्दैन, ठिक छ जाऊ त उतै बस। नारी हकको लागि हामी अब बोल्नु छ, नारी हकको लागि अब हामी बोल्नु छ। थोरै दुःख दाजुलाई दाजुभाइ तिमी पनि मोल्नु छ, थोरै दुःख दाजुभाइ तिमी पनि मोल्नु छ। उठ उठ दिदीबहिनी उठ दाजुभाइ हो, उठ उठ दिदीबहिनी उठ दाजुभाइ हो। अन्धविश्वास र कुरीति सबै पोल्नु छ, अन्धविश्वास र कुरीति सबै पोल्नु छ, हैन। यो अन्धविश्वासको कारणले कति गाह्रो छ है दिदीबहिनीहरूलाई गाउँघरमा बोक्सी भनेर दिसा पिसाब खुवाउने हैन, बुढी आमाहरूलाई पिट्ने एकदमै नराम्रो बानी छ। अनि यो महिनावारी हुँदा छाउपडीको गोठमा गएर बस्नुपर्ने धेरै गाह्रो छ है यो। यस्तो कुराहरू हामीले कहिले हटाउने होला? अनि बहुविवाह गर्ने, श्रीमानले श्रीमतीहरू कुट्ने पिट्ने धेरै गाह्रो छ है। अब यो दिदीबहिनीको लागि यो पनि तपाईँहरू केही गर्न सक्नुहुन्छ क्या, केही त गर्नुहोस् होइन। हामी केही गर्नै सक्दैनौँ भनेर चुप्प लाएर बस्ने होइन क्या, केही गर्नुपर्छ ल। हामी केही पनि हामीसँग छैन भने पनि हामी केही न केही त गर्न सक्छौँ, बुझ्नुभयो? फोहोरको थुप्रोमा पनि फुल फुल्न सक्छ, फोहोरको थुप्रोमा पनि फुल फुल्न सक्छ। गर्छु भनेको काम मानिसले भुल्न सक्छ, गर्छु भनेको काम मानिसले भुल्न सक्छ। काम बनेन भन्दैमा छिटै नरिसाउनु प्रिय, काम बनेन भन्दैमा छिटै नरिसाउनु प्रिय। पानी परेपछि पनि त आकाश खुल्न सक्छ, पानी परेपछि पनि त आकाश खुल्न सक्छ, हैन? त्यस कारणले कसैसँग कुनै पनि गुण छैन, केही छैन भन्नु हुँदैन। सबै मानिसले केही न केही गर्न सक्छ क्या, उसँग केही न केही ज्ञान, शक्ति, वरदान परमेश्वरले दिएको हुन्छ सबै मानिसलाई है, पुरुष होस् या महिला होस्, सबैलाई दिएको हुन्छ है। अनि अब यो चाहिँ के छ भने अलिकता पैसा धेरै कमाएपछि मानिसहरूले के गर्छ थाहा छ? हेर्नुहोस् है, पैसाले चिसो हावा किनेका छौँ। अब आजकल मानिसहरू के गर्छन् थाहा छ? एसी किनेर चलाउँछन्, रुखहरू काट्छन्, तर एसी किन्छन्। तर रुख काट्ने होइन नि, रुख रोप्ने हो, ठुलो बनाउने हो, एसी होइन क्या किन्ने। पैसाले चिसो हावा किनेका छौँ, अनुभवले धेरैलाई चिनेका छौँ, व्यवहार गर्दै जाँदा हामी धेरैलाई चिन्छौँ नि त होइन। अनुभवले धेरैलाई चिनेका छौँ। संसारका मानिस आफ्नै स्वार्थमा, संसारका मानिस आफ्नै स्वार्थमा धनको लागि आफ्नैलाई छिनेका छौँ, धनको लागि आफ्नैलाई छिनेका छौँ। भनेको धनको लोभमा मानिसहरूले जे पनि गर्छन् अहिले है। एकदमै नगर नि त्यस्तो, पुछ त यो तिम्रो रुमाल ल्याएर फोहोर हुन्छ मेरो हात। त्यसैले धनको लोभमा मानिसहरूले जे मन लाग्यो त्यही गर्छ है। त्यसैले धनको लोभमा मानिसहरू यसरी बरालिनु हुँदैन, म भन्छु बरालिनु हुँदैन धनको लोभमा है। अनि त्यस कारणले सबैलाई सम्मान गर्न सिक्नु पर्यो, एकले अर्कालाई माया गर्नु हैन सिक्नु पर्यो है। अब म एउटा मुक्तक यहाँहरूलाई सुनाउनेछु। कतिवटा मुक्तक मैले सुनाएँ थाहा भएन अहिले त। अब यो चाहिँ आमा बुवाको लागि, वृद्ध भएका आमा बुवाको लागि। अब मेरो पनि छोराछोरी विदेश जान्छु भन्छन् है, कस्तो गाह्रो छ हेर्नुहोस्। सन्तान विदेश हुन्छ हजुर, सन्तान विदेश हुन्छ हजुर, सन्तान हुन्छ अमेरिका हुन्छ, अस्ट्रेलिया हुन्छ, मक्ख पर्छन् यहाँ बुवा आमा है। सन्तान विदेश हुन्छ हजुर, यो मन साह्रै रुन्छ हजुर। छोराछोरी विदेश हुँदा तर सबैको मन चाहिँ रुन्छ क्या, किनभने मिठो मसिनो पकाउँदा आमाले दिन पाउँदैन नि त। आफ्नैसँग भयो भने यति दियो भने खाऊ, सँगै बसेर खान पाइन्छ, कति रमाइलो हुन्छ होइन। यो मन साह्रै रुन्छ हजुर, यो बुढेसकालको उमेरमा आँसुले मुख धुन्छ हजुर, यो बुढेसकालको उमेरमा आँसुले मुक्त हुन्छ हजुर। यो फेरि पनि पढ्छु ल यहाँहरूलाई। सन्तान विदेश हुन्छ हजुर, यो मन साह्रै रुन्छ हजुर। यो बुढेसकालको उमेरमा आँसुले मुक्त हुन्छ हजुर। यो बुढेसकालको उमेरमा आँसुले मुक्त हुन्छ हजुर। हस्, धन्यवाद, धेरै धन्यवाद यहाँहरूलाई। मेरो यो मुक्तकहरू सुनिदिनु होला युट्युबमा है। है त। अब फेरि एउटा मुक्तक पढ्छु ल यहाँहरूलाई, फेरि एउटा है। ज्ञानी मानिसहरू संयमित शब्दहरू प्रयोग गर्छन्। बुद्धिमानी भनेको यो चाहिँ बुद्धिमानी। ज्ञानी मानिसहरू संयमित शब्दहरू प्रयोग गर्छन्। उहाँहरूले नै विश्वमा शान्तिको बिगुल छर्छन्। उहाँहरूले नै विश्वमा शान्तिको बिगुल छर्छन्। चुपचाप लाग्नेहरू बुद्धिमान लाग्छ मूर्ख पनि। चुपचाप लाग्नेहरू बुद्धिमान लाग्छ मूर्ख पनि। ज्ञानीहरूले मृत्युमा पनि सम्मान पाएर मर्छन्। ज्ञानीहरूले मृत्युमा पनि सम्मान पाएर मर्छन्। जसले अरूलाई सहयोग गर्छ, सम्मान गर्छ हैन, ती नै मानिसहरू नै के हुन्छन्, उनीहरूको लागि सबैले सम्मान गर्छन्। अनि त्यस्ता मानिसहरू बोल्दा पनि एकदम आशिष पाउने, आनन्द आउने शब्दहरू बोल्छन् उहाँहरू। यस्तो नराम्रो शब्दहरू बोल्दैनन्, कुवाक्यहरू बोल्दैनन् है। फेरि पढ्छु यो। ज्ञानी मानिसहरू संयमित शब्दहरू प्रयोग गर्छन्। ज्ञानी मानिसहरू संयमित शब्दहरू प्रयोग गर्छन्। उहाँहरूले नै विश्वमा शान्तिको बिगुल छर्छन्। उहाँहरूले नै विश्वमा शान्तिको बिगुल छर्छन्। चुपचाप लाग्नेहरू बुद्धिमान लाग्छ मूर्ख पनि। चुपचाप लाग्नेहरू बुद्धिमान लाग्छ मूर्ख पनि। ज्ञानीहरूको मृत्युमा पनि सम्मान पाएर मर्छन्। ज्ञानीहरूले मृत्युमा पनि सम्मान पाएर मर्छन्। हस्, thank you. अब एउटा पढ्छु है। यो चाहिँ प्रेमीले प्रेमिकालाई भनेको है। तिमी मेरो हुनेवाला माया, तिमी मेरो हुनेवाला माया, म बन्छु तिम्रो सधैँ छाया, म बन्छु तिम्रो सधैँ छाया। भन तिमीले मलाई के गर्छौ, भन तिमीले मलाई के गर्छौ, लान्छु फेसमा भए पनि चाया। ल ल दिन्छु म, लान्छु फेसमा भए पनि चाया। Yes, thank you very much. म दिन्छु एकचोटि, फेरि उतै गएर आऊ अनि दिन्छु ल। एकचोटि हिँडेर आऊ, आमालाई भेटेर आऊ न, जाऊ जाऊ आमालाई भेटेर आऊ त एकचोटि, अनि दिन्छु। तिमी मेरो हुनेवाला माया, तिमी मेरो हुनेवाला माया, म बन्छु तिम्रो सधैँ छाया, म बन्छु तिम्रो सधैँ छाया। भन तिमीले मलाई के गर्छौ, भन तिमीले मलाई के गर्छौ, लान्छु फेसमा भए पनि चाया, लान्छु फेसमा भए पनि चाया। प्रेम भयो भने केही पनि फरक पर्दैन, एकले अर्कालाई प्रेम गर्छन्, माया गर्छन् है। त्यस्तै गर। हस्, thank you very much. मेरो भिडियो सकियो।